नमस्ते सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका, फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आज चाहिँ मम्मीले रक्सी पार्नु हुँदैछ। म सुरुदेखि नै तपाईँहरूलाई देखाउने छु अन्तिमसम्म। मेरो भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नुहोला र साथ दिनुहोला र सपोर्ट पनि गरिदिनु होला। मम्मीले चाहिँ यहाँ रक्सी बनाउनु हुँदैछ।
यस्तै घर पनि फोहोर देखेर के भाँडा बाङ्गो हो कि के हुँदैछ
बाङ्गै छ मम्मी।
हो?
हजुर
ल्याउनु आउन मिल्छ त्यहाँ हेर्नलाई।
मिलिहाल्छ नि अनि आउन पो के यत्रो फरक घर त यहाँ पो छ।
मिल्छ।
बाउले त सुँग्ने पनि राखेन रहेछन् हौ।
पानी लगाउनु हुँदैछ है मम्मीले चाहिँ।
बाउले त भए पो राख्नु, मैले पैसा ल्याएको छु एक।
रक्सी सोध्दै थियो,
कति बेला हो सोधी
एक जम्मू ल्याएको रहेछ, ल्याइदिएको रहेछ त्यो माथि बडीले।
सोनी आमाले मलाई थाहा छ।
बेलुका हान्दै थियो, दुई तिन कप जति हानेको देखिसकेँ, अझै खान्छ अरे। लास्ट यति भनेर अनि एक कप हाल्यो।
कस्तो थियो अब धेरै मिठो त हो त्यो सोनी आमा।
खोइ मैले चाखेँ खाएको छैन। थुम्कीमा थुम
थुङ न थुङ धेरै खाँदा कस्तो कडा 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 छ।
माथि लगेर सड्काउने हो। ओइ त्यहाँ मेरो सलाइन पानी पकाउला ओइ। पानी रह्यो, घाँस लास्टै गरम भएर फेरि मुख्य चढ होला ती माथि।
फेरि भारी फुकाउने बेला भयो।
फुकाउनु पर्छ।
अनि भारी फुकाएर ए दुई कल्टो
ए दुईचोटि आउँदा त म त बरु दुईचोटि बिसाएर माथि पुऱ्याउँछु। कति पानी गरम छु
कति पानी? 7-8 पानीले गर्नै पर्छ।
भरे कति बज्छ? 8-9 बज्छ है।
9 त बज्दैन है, एक पानी ताप्न मात्रै ढिलो भयो।
हो
अन्त सिसी निस्किन्छ पानी त।
ए रक्सी पार्दैन थाहा पाएको भए भरे बढाउले यतै पठाइदिन्थ्यो नि ठुलो मम्मी।
को
नुहा भन्छु मरिगयो नुहा दुङ दुङ गर्न अरे।
ए कहाँ कति थियो?
अनि अघि त अझै पानी उमालेर नुहाउनु ल भनेको त ढुङ्गामाथि गएर तन्किँदा पो रहेछ। अनि मेरो पालो कितली लगेर पानी थापेर ल्याएर बसालेर यो उम्लेपछि लु नुहाउनु भनेर अनि पो म माइल सघाउनु गएको, आउँदा चाहिँ पानी सानी निकालेर नुहाउन ठिक परेको थियो।
मैले पुगिस् के गर्दै थियो है?
पुगेर आएको अघि को
मैले
बसिरहेको थियो, एउटा बुढो रहेछ कहाँको मेचीतिरको कि
रक्सी त खानुपर्छ, ल्याउनु ल्याउनु भन्थ्यो मलाई।
खुर्पानीको।
ल म त त्यतिकै जान्छु,
ठुलो मम्मी होइन,
कहिले जाने?
अहिले जाने।
ठुलो मम्मी तेन्जी चाहिँ क्या अनिस सर कहिले आउनुभयो अरे, म चाहिँ हाँसु उठ्यो।
हजुर हो त, त्यसको सहरै हो। सातो उडाएर काट्ने ठुलो।
धुवा भएन भाइ।
यो एकपट्टिको तक्तुक्कै दिनुपर्छ क्या यस्तो त।
त्यही त यस्तो यो फेरि चिसो दाउरा हालेको नानी, चिसा नानी भन्ने
अनि टाइम हेर्न आउँछ तँलाई?
3 बजेर 9 मिनट।
ल जाउँ त्यसो भए।
3 बजेर 9 हानो।
नौ हाने त।
ल हेर, ल ल अनुष्का चाहिँ त्यो दाजुको सानो बोक्दैन।
ल ठुलो मम्मी।
यहाँ चाहिँ हामीले चाहिँ खुर्पानीको मात्र रक्सी चाहिँ बनाउँदै गरेको है, शुद्ध खुर्पानी। फालफुल धुवाले गर्दा अलिक मधुरो देखिरहेको छ। अब चाहिँ मम्मीले बसाइसक्नु भएको छ। म चाहिँ बाहिर गएको थिएँ। म रक्सीको मम्मी चाहिँ रक्सी बसाइराखेर उता जानुभएको छ पसल। रक्सीको पन्नी निस्किसकेछ, पानी निस्किसकेछ। बाहिर गयो पानी चाहिँ तातिसकेछ है।
धुवाले त सासै झन् रोक्यो है। यो फेरि जर्किन चुहिँदो रहेछ पानी जताततै भयो। म चाहिँ यहाँ पानी लाँदैछु। धुवाले त खाली खुट्टै हिँड्नु पर्यो ल। पानी चाहिँ यहाँ चाहिँ तातो पानी चाहिँ मैले चाहिँ यहाँ पानी थापिसकेँ। पानी चाहिँ धमिलो आइरहेछ है, पर कुवाको पानी हो यो चाहिँ। यहाँ त आउनै छोडेछ, छैन पानी आज त। पानी चाहिँ म धारामा थापिराखेर यहाँ आउँदैछु। आगो फुक्नु पर्दैन फेरि, आगो त बलिरहेकै रहेछ। पानी यसरी परिरहेको छ है साथीहरू। पानी चाहिँ त्यहाँ भरिसकेको छ। कुखुराहरू पनि हेर न, काटेर एउटा खाइदिउँ कि के हो। ल उधो भाग्यो त फेरि। आमामा अहिले त यति फोहोर आएछ यो पानी लु, तर रक्सीको लागि हुन्छ। सिमसिमे पानी साउनको नाक चिसो हुन्छ बाहुनको भनेको सुनेको थिएँ। तिन पानी रक्सी खुर्पानीको मात्रै, आल्चाको मात्र, प्युर फलफुलको प्युर फलफुलको मात्र रक्सी बनाउँदै गरेको मैले चाहिँ। क्याउ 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 गर्छ हौ भन। यहाँ चाहिँ रक्सी छ। कसम यति धुवाँ चाहिँ म संसारमा देखेको पनि थिइनँ है। आम्मामामामामा के बाँच्नु र खोइ भने जस्तै हेट रक्सी चाहिँ पारेको पर तर साह्रै धुवाँ। आमामामा हेट यस्तो धुवामा बसिरहेको छु म। हेर्नु सक्नुहुन्छ साथीहरू तपाईँहरूले पनि। यहाँ चाहिँ तिन पानी रक्सी बन्दैछ। तपाईँहरूलाई पनि मनपर्छ भने मलाई सम्पर्क गर्नु अनि मेरो गाउँ आउनु न, म तपाईँहरूलाई पनि मिठो रक्सी प्युर अल्चाको मात्र रक्सी बनाएर तपाईँहरूलाई दिन्छु। ल यो चाहिँ प्युर अल्चाको मात्र रक्सी बनाउँदै गरेको। म चाहिँ बाहिरतिर लाग्छु अब चाहिँ। यस्तो धुवामा त ममा बाहिर चाहिँ यसरी पानी परिरहेको छ, के गर्नु र लै लै मरिलाने जिन्दगीमा भने जस्तै। अछु म चाहिँ यहाँ हेर्नु न भिजिसकेँ पानीले, सित पानी पर्छ। म चाहिँ यस्तो पानीमा फरन्न फरन्न नाच्नु मन लाग्छ, के गर्नु। यहाँ आँगनमा नाच्नु भएन, दर्शकहरू हुनुहुन्न मलाई हेर्ने, नत्र त म तपाईँहरूको दर्शकहरू भएको भए त म नाचिहाल्थेँ होइन। यहाँ मैले चाहिँ पानी पनि थापिरहेको थिएँ, पानी चाहिँ यहाँ हेर्नु न भरेर पनि गइरहेको छ। म चाहिँ यसलाई लगेर राख्छु। धमिलै आइहाल्छ है अघि पानी त सफा आइरहेको थियो। के भएको होला हौ यो आगो चाहिँ? ए लै लै मरिलाने जिन्दगीमा यो के हो यस्तो? गीत गाउँदै बस्नुपर्छ ल अब यो पानीमा रक्सी। कति साह्रो फोन चलाएर बसेको हो यो केटी त भन्नु होला है साथीहरू। यसो अलिअलि फोन त हेर्नु परिगयो नि, हल्का फुल्का भने जस्तै यति यति त हेर्नु पर्यो नि। मम्मी चाहिँ पसल गएर पनि आइसक्नुभयो। मम्मीले चाहिँ रक्सी बसाएर मैले चाहिँ अहिलेसम्म रक्सी बनाएँ। बनाउनु त के, मम्मीले चाहिँ यहाँ हेर्नु के के ल्याउनु भएको छ, चाउचाउ तेलहरू ल्याउनु भएको छ, चिनी। अब चाहिँ यहाँ हाम्रो रक्सी चाहिँ उचाल्ने उचाल्ने बेला भइसकेको छ।
अहिले चाहिँ रात पनि परिसकेको छ। यस्तो छ मौसम चाहिँ। यहाँ चाहिँ आन्टी आउनु भएको छ, भैँसीलाई घाँस खुवाउन जानुहुँदैछ।
हानेर चाहिँ आउनु भएको।
ए लगाएर चाहिँ आइसक्नु भएको?
अघि जाँदै थिएँ मैले नबोलाएको, छिटो जाने होला भनेर। खेतालालाई भात र खाजा ढाँटको जग्गा पाउनु पनि छैन।
अहिले पनि छ्याङ चिया
त्यही त।
2-3 दिन त लाग्छ, 2 दिनसम्म अझै लाग्छ।
प्लास्टर गर्ने त एक दुईजना हुँदा होला नि, त जम्मै चाहिँ किन लाग्छ होला बाहिरभित्र सिमेन्ट छ।
सिमेन्ट त
मुनि कराइराखेर आएको तेरो माथिको पानीले चाहिँ मेरो घर जान आँट्यो। त्यो कुल्यासामा यसो उता पानी जाने बनाउन पनि दिँदैन, भोलि पर्सि घरको मोल तिर्न भन्छ। के सबलाई भन्नु नि, कोतालेर के गर्नु, ऊ बारीभरि पानी छँदैछ छरिभरि के जाँठा चिया खाउँ भने पनि।
अब चाहिँ रक्सी उतारेको है साथीहरू हामीले चाहिँ। धुवाले गर्दा त धुवा त कत्रो छ। रक्सी चाहिँ यहाँभित्र छ।
यहाँभित्र छ है साथीहरू, अब निकालेपछि हेरौँ ल। यहाँभित्रको हुन्छ त रक्सी त।
रक्सी चाहिँ मम्मीले यहाँ उचालिसक्नुभयो। यी पुरै खुर्पानीको मात्र हो।
कस्तो आगोमा हालिएको भनेर।
अब चाहिँ मम्मीले आगोमा लगाएर हेर्नुहुन्छ है। आमामा आज चाहिँ खतरा भयो रक्सी। हेट हरियो भयो, रातो बल्यो भने त्यति मिठो हुँदैन भन्नुहुन्छ हाम्रोतिर चाहिँ।
कस्तो बल्यो हेर त, रातो बलेन नि, अर्कै बल्यो।
हरियै बल्यो।
आज यदि त्यति पनि अझै आउने।
यहाँ चाहिँ मम्मीले रक्सी भर्नको लागि तयार गरिसक्नु भएको छ। अब चाहिँ भरिन लागेको छ यहाँ चाहिँ।
3 बोतल यति हुन्छ, यत्रो जान्छ नि।
अझै यता आधी बदल जस्तो जान्छ।
हजुर, धेरै जान्छ नि जम्बोमा त।
अनि यत्रो जुम्बो कतिले दिनु त?
त्यो त भरिभरि बेच्दा त बेच्नुपर्छ मम्मी, नत्र त घाटा भइहाल्छ नि।
झन्डै चार बदल जस्तो जाँदो रहेछ। लिएर अझै भरिएको छैन। तिन बदलले त तलै यो एक बदल यही जग हो, यसैले भर्ने हो यता त। अझै योभन्दा पनि सानो ल्याउँछन् कहिले त, मैले त ठुलो ल्याएको। ल्याएर चारको जाँदो रहेछ नि यसको त।
ठिक्कै चारे भन्दा पनि हुँदो रहेछ ल।
चारै भने नि हुने छ। एउटैको 1000 गर्ने बेला भयो।
हजुर,
500 दिए त कुन भाग्य त्यति मोही हालेको रहेछ, अलिअलि चिल्लो भयो नि के हो। दुईवटा चाहिँ भरि भनेको भरिँदैन क्या, मुस्किल छ।
फलफुलको मात्रै शुद्ध खुर्पानीको।
शुद्ध खुर्पानीको रक्सीमा यसमा मर्चा हाल्छन्, मर्चा नै हाल्नु पर्दैन, त्यत्तिकै खुर्पानीको मात्रै।
150 त अलिक कमै भएको होला है मम्मी।
नबेचेर त्यही भएर मैले अलि लगिन नि पऱ्यो, त्यत्तिकै गएको जे जे गर्छ।
हजुर,
लो आसीको सात बदल पनि अचार त अहिले त पक्कै भरि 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 भरियो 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 ठ्याक्कै भरियो ल ठ्याक्कै ल। यहाँको त सघाएकै हो नि।
भरिएछ। अझै एक पनि लाग्यो भए चाहिँ।
बढ्ता हो नि।
हजुर,
ल जेसुकै होस् तर सात बदल त छ,
अझ चाहिँ यति भयो है रक्सी चाहिँ।
यहाँ छ रक्सी त के नहुनु।
यहाँ नि मम्मीले निकाल्नु हुँदैछ रक्सी त।
अझै माथि पनि छ तिनवटा बदल।
खुर्पानीको मात्र खानुहुने भए चाहिँ हामीसँग सम्पर्क राख्नु होला साथीहरू। हाम्रो गाउँ आउन सक्नुहुन्छ, बनाएर दिउँला हामी खुर्पानीको मात्र। हामीले चाहिँ रक्सी पनि भरेर म चाहिँ बाहिर निस्किसकेको छु। अलिअलि पानी पनि परिरहेको छ। आजलाई चाहिँ यति नै, हस् त। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पऱ्यो भने लाइक सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुलिदिनु होला। आजलाई चाहिँ गुड नाइट भन्न चाहन्छु। हस् त, धन्यवाद, thank you, नमस्ते, बाई बाई।